परराष्ट्र मामिला जानकार गोपाल प्रसाईजी हाम्रो साथमा हुनुहुन्छ। गोपाल सर, यसलाई हार्दिक स्वागत छ।
नमस्ते।
आराम हुनुहुन्छ गोपाल सर?
ठिक छ।
नेपालको जेनजी आन्दोलनको रोग भारततर्फ पनि सर्यो जस्तो पो देखियो होइन?
अलिकति झट्टै हेर्दा त्यसै लाग्छ। अब नेपालको सामाजिक परिवेश, यहाँको राजनीतिक परिवेश र त्यहाँको अलिक भिन्नता छ। अलिकति अहिले मोदी गभर्मेन्टलाई केही ती समस्याहरू यसले सिर्जना गरेको छ। अब यो के भयो भने जसो म विगत 77देखि इन्डियाको जो पोलिटिक्सलाई अलिकति नजिकबाट हेर्ने प्रयत्न गरिरहेको छु नि, होइन, गरेको थिएँ। अब इन्दिरा गान्धीले जे जे गल्ती गरिन् मोदी सरकारले पनि त्यही गल्ती दोहोऱ्यायो। हेर्नुहोस्, इन्दिरा गान्धीले के गरिन् भनेदेखि त्यहाँ मध्यमार्गी समाजवादी पार्टीहरू लाई चाहिँ तोड्ने फोड्ने, उनीहरूलाई चाहिँ कमजोर बनाउने काम गरिन्। अनि ती पुराना दलहरू ती जो मध्यममार्गी विचारधाराका थिए नि, होइन, ती दलहरू ती कमजोर भएको हुनाले ती चाहिँ सबै विखण्डनको सङ्घारमा पुगे, कोही छिन्नमिन्न भए। त्यो चाहिँ भ्याकुम खाली भएपछि त्यो ठाउँ चाहिँ बीजेपीले लियो। अहिले बीजेपीले ठ्याक्कै मोदी आएपछि त्यही काम गर्यो, पुराना दलहरूलाई तोड्ने फोड्ने, साना क्षेत्रीय दलहरूको त्यो अस्तित्व समाप्त पारिदिने अनि आफू बीजेपीमा मिलाउने। त्यो खाली हुने बित्तिकै त्यसको त कुनै न कुनै शक्तिले फुलफिल गर्नुपर्छ। अब ठुलो राष्ट्रिय दल भनेको जो पुरानो पार्टी कङ्ग्रेस पनि अहिले अब कमजोर अवस्थामा छ, जनता निराश छन्। त्यो निराश भएको ठाउँमा चाहिँ अहिले अब कक्रोच जनता पार्टीले लिने सम्भावना चाहिँ अब पूर्ण रूपमा त भन्दिनँ, तर जनतामा एउटा नैराश्यता ल्यायो, एउटा चाहिँ यसको विकल्प चाहिँ अब सोच्ने हो कि भन्ने एउटा चाहिँ चिन्तन त विकास गऱ्यो नि त। अब यतिमै त सरकारै पुरै रेजिमै चेन्ज होला त म भन्दिनँ, तर अब यो बढ्दै गयो भने दुईवटा विकल्प देखिन्छ मोदीसँग। एउटा विकल्प भनेको इमर्जेन्सी कल गर्ने, अर्को विकल्प भनेको संसद विघटन गरेर मध्यावधिमा जाने। अब यी दुईवटा विकल्पमध्ये दोस्रो विकल्प चाहिँ मोदीजीको लागि पनि उत्तम हो। चुनावमा त बीजेपी त्यसपछि हार्ला, परिणाम आफ्नो पक्षमा नआउला, त्यो अलग कुरा हो, तर प्रजातान्त्रिक बाटो इतिहासले चाहिँ आफ्नो कठघरामा उभिनु पर्दैन। मध्यावधिमा जाँदा चाहिँ सङ्कटकाल लागू गर्ने भनेको त फेरि इतिहासको चाहिँ त्यो 75को कालो दिनको स्मरण हुन्छ, होइन। त्यसले गर्दाखेरि संसद विघटन गरेर मध्यावधिमा जानु चाहिँ सबभन्दा उत्तम र श्रेय होला जस्तो लाग्छ मलाई।
होइन, तपाईँको जस्तो सिजेपीले जुन आवाज उठाएको थियो, सिजेपी त एउटा भनौँ न चिफ जस्टिसको सामान्य एउटा विवादबाट चाहिँ जारी भएको कक्रोच जनता पार्टी, त्यो पनि भर्चुअल माध्यमबाट सङ्गठित भएका केही युवाहरूको सङ्गठन न हो होइन, त्यसको कुनै आधिकारिकता त छैन होइन।
विवाह भनाइ छैन,
त्यसलाई एकजना व्यक्तिले लिड गर्छु भनेर उनी अमेरिकादेखि नेपाल आए, त्यसको खासै प्रभाव केही थिएन। पछि निट एक्जाम विवादको विषय उनीहरूले उठाए होइन, त्यो उठाए पछाडि शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामा उनीहरूले मागे होइन। पछि फेरि त्यो लगभग सेलाइसकेको थियो एकपटकको प्रदर्शन पछाडि। पछि सोनम वाङचुकले त्यो प्रकरणलाई फेरि होइन आमरण अनसन मार्फत चाहिँ उठाउने प्रयास गरे र फेरि सिजेपीले पनि त्यसमा हात हाल्यो।
उठायो।
अब अहिले त विपक्षी दलहरूले पनि हात हालेका छन्, मतलब उनीहरू पनि सत्तामा आएका छन्। अनि एउटा सामान्य विषय हो शिक्षा मन्त्रीको राजीनामा होइन, अनि यसमा चाहिँ किन मोदी यति धेरै कट्टर भएका क्या, हाम्रो ओलीको जस्तै प्रवृत्ति किन देखाइरहेका हुन्?
अब
जस्तो उनलाई हटाएर केही समयको लागि आक्रोश त शान्त पार्न सकिन्थ्यो। अहिले त हेर्नुहोस्, हामीले हिजो फोनमा कुरा गरेका थियौँ कतै यो आगो दक्षिण भारततर्फ पनि फैलिन्छ कि भनेर।
होइन, त्यो
अहिले त दक्षिण भारतमा मात्रै होइन, तपाईँको यता नर्थ इस्टमा पनि र इन्डियन डायस्पोरामा पनि यो आगो फैलिसक्यो।
हो धेरै यसको प्रभाव बढ्दैछ। पटनामा पनि अस्तिको दिन धेरै ठुलो विरोध प्रदर्शन भएको थियो।
हिजो त मुम्बईमै 4 ठाउँमा प्रदर्शन भयो होइन, सरी महाराष्ट्रमा 4 ठाउँमा।
अनि अहिले यो मोदीको लागि चाहिँ धेरै टाउको दुखाइको विषय भयो। यसले जुन यसको भित्री पाटो हेर्दाखेरि जो विचार गर्दा मलाई के लाग्छ भनेदेखि यो त्यत्तिकै एउटा क्वेसन पेपर लिक भएको आन्दोलनको सुरुवात चाहिँ त्यहाँ थियो, होइन। तर अहिले चाहिँ अरू मागहरू थपे, त्यसमा कङ्ग्रेस आइआयो, राहुल गान्धीले चाहिँ धरनैमा बसे। त्यसले गर्दाखेरि यो एउटा राष्ट्रिय उही 74को विद्यार्थी आन्दोलन तपाईँहरूलाई त थाहा छ कि छैन? 74मा चाहिँ थाहा छैन, तपाईँहरू जन्मिनु भएको थिएन, त इतिहासमा पढ्नुभएको भनेको जन्मेको त के कुरा आएर 74मा जो भारतमा जो पहिला पटनामा विद्यार्थी आन्दोलन भयो, पटनामा विद्यार्थी आन्दोलन भएको थियो।
हामी जन्मेकै थिएनौँ, कसै थाहा।
अनि त्यतिखेर जयप्रकाश नारायणको नेतृत्वमा चाहिँ जो विपक्षीहरू गठबन्धन हुँदै थिए, अनि जयप्रकाश नारायणको त घर त कदमकुवा पटनामा, त्यहाँको मुख्यमन्त्री हुनुहुन्थ्यो।
के अरे अब्दुल चाचा भन्थे, अब्दुल गफुर, उनले कदम कुवाको चाहिँ आन्दोलन हो भनेको कायस्थहरूको आन्दोलन मात्रै हो भन्ने अभिव्यक्ति दिए। त्यसपछि त्यो चाहिँ बढ्दै बढ्दै त्यसले चाहिँ इन्दिरा गान्धीलाई नै चाहिँ सत्ताबाट सत्ताच्युत गर्यो। अहिले ठ्याक्कै 74को चाहिँ पटनाको विद्यार्थी आन्दोलन जस्तो चाहिँ मलाई झझल्को म देखिरहेको छु। र यसले
त्यही त, यसमा त्यति धेरै तपाईँको हठी भएर बस्नुभन्दा अब आज प्रधानमन्त्री नरेन्द्र मोदीको ट्विट आएछ होइन, उनले के लेखेका छन् भने फास्ट ट्र्याक कोर्टको गठन गरेर चाहिँ निट पेपर लिकमा जो जो समावेश छन् तिनीहरूलाई छिटो कारवाही गर्ने भनेका छन्।
अदालत बनाउने
तर शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामाको कुरा चाहिँ उनले गरेनन् होइन।
होइन,
उनी किन त्यति धेरै इम्पोर्टेन्ट हुन् मोदी क्याबिनेटमा?
अब अलिकति ढिलो भइसक्यो त्यो फास्ट ट्र्याक अदालत बनाउने भनेको। अब धर्मेन्द्र प्रधान त्यति धेरै महत्त्वपूर्ण त होइन, तर उनको बचाव मोदीले गर्नुपर्ने बाध्यता भनेको चाहिँ भोलि मोदीको राजीनामा आउने बित्तिकै, के मोदी भनेको छ, धर्मेन्द्र प्रधानको राजीनामा आउने बित्तिकै उनीहरू त मान्नेवाला छैनन्, मोदीको राजीनामा भन्छन्। राहुलले त भनि नै सके मोदीले राजीनामा दिनुपर्छ, अर्को विकल्प छैन भनेर। मोदीले एकजना चाहिँ अलिकति कनिष्ठ मन्त्रीलाई वार्ता गर्न पठाएका थिए। पहिला उनीहरू कङ्ग्रेसप्रति धेरै राहुल गान्धीलाई चाहिँ असुर जस्तो व्यवहार गर्थे होइन, उनीहरूसँग संवादमै नबस्ने। आज चाहिँ त्यही राहुल गान्धीको आज आवश्यकता खट्कियो। राजनीतिमा कहिले पनि कसैलाई चाहिँ धेरै बाइपास गरियो, धेरै चाहिँ तिरस्कार गरियो भने त्यो आफ्नो लागि पनि प्रतिपादक हुन्छ। अहिले बीजेपीले कसैसँग पनि एउटा संवादहीनताको वातावरण छ। हेर्नुहोस्, कोहीसँग संवाद हुनेको चाहिँ एउटा छैन। कम्युनिस्ट पार्टीहरूको त कुरा नगरौँ, अब उनीहरू चाहिँ एउटा विघटनको सङ्घारमा छन्। अरू क्षेत्रीय दलहरूसँग पनि त्यही छ। अब ममता बनर्जीको पार्टी तृणमूल कङ्ग्रेसलाई पनि तोडताड पारे उनीहरूले। अब के अरे अखिलेश यादवको जो चाहिँ समाजवादी जनता पार्टीको पनि त्यही हालत छ। भनेपछि अब यो मोदीको लागि चाहिँ अब धेरै विकल्प छैन, जति सकिन्छ मध्यवर्तीमा जानु चाहिँ श्रेयकर हुन्छ सबैको लागि। यो अन्य आन्दोलन जस्तो चाहिँ सीमित होला जस्तो मलाई लाग्दैन।
भने पछाडि यो आन्दोलनै तपाईँको भड्कियो भने चाहिँ मोदीको सत्ता अहिले धरापमा पर्न सक्छ।
मोदीको सत्ता त अब त्यतै पनि धरापमा परिसक्यो, किनभने उनका जो सहयोगी दलहरूले नीतिश कुमारको जुन राष्ट्रिय आरजेडीको जो समर्थन छ, जेडीयुको जो समर्थन छ, त्यो पनि उनले अब अलिकति यसरी चाहिँ सरकार अलोकप्रिय हुँदै गयो भने फिर्ता लिन सक्छन्। अनि चन्द्रबाबु नायडूको चाहिँ दलले पनि फिर्ता लिन सक्छ। त्योभन्दा
दुईटा मध्ये एउटाले फिर्ता लिइदिने बित्तिकै सकिगयो नि होइन?
सरकार गिर्ने सम्भावना हुन्छ। 272 चाहिँ सङ्ख्या पुग्दैन। त्यसले गर्दा चन्द्रबाबु नायडूको पार्टीले पनि फिर्ता लिन सक्छ। मोदीसँग त अलिकति नीतिश कुमार त पहिलेदेखि अलिकति रुष्टै छन्, अलिक असन्तोष उनको छँदैछ, त्यसमा त कुनै दुई मत भएन। त्यसले गर्दा अब मोदीको सरकार भन्दा पनि मोदीको सरकार त धेरै नटिक्ला। अब त्यहाँ मोदीको सरकार, मोदीको विकल्प बीजेपीभित्र उपयुक्त पात्र छैनन्। जस्तो अब राजनाथ अलिकति धेरै सिनियर मान्छे भए पनि अलिकति उनमा एउटा कम्प्रोमाइज पर्सनालिटी छ। अब वरिष्ठ मन्त्री हुन्, रक्षा मन्त्रालय सम्हालेको। अब उनी एकजना छन् अलिकति निष्कलङ्क अलिकति देखिएको। अब अमित शाहलाई पनि एउटा वर्गले मान्दैन। अब योगीलाई धर्मभिरु मान्छे, गेरु वस्त्रधारी, उनलाई पनि राजनीतिक नेतृत्वमा स्वीकार्दैन। अब
योगी त अनि तपाईँको अहिले त सांसद छैनन् नि त।
सांसद होइन, त्यो त 6 महिनाभित्रमा राष्ट्रिय सभा अथवा प्रत्येक लोकसभाको सदस्य बनेदेखि प्रधानमन्त्री हुन पाउँछ भारतमा,
ए त्यहाँ चाहिँ राष्ट्रिय सभाको सदस्य पनि प्रधानमन्त्री बन्न पाउँछ।
पाउँछ। मनमोहन सिंह राष्ट्रिय सभामा त थिए नि, उनी चुनाव त लडेनन्, 10 वर्ष प्रधानमन्त्री भए
ए ए 10 वर्ष राष्ट्रिय सभाकै सदस्य भएर।
भएर 10 वर्ष प्रधानमन्त्री भए मनमोहन सिंह।
ए
अनि योगी एउटा पात्र छन्, तर योगीलाई एउटा त्यो चाहिँ ठुलो ग्रुपले मानिरहेको छैन, स्वीकार्दैन। नितिन गडकरी चाहिँ अलिकति विवाद छन्, उनको छोराले चाहिँ मेघालयमा चाहिँ ठुलो त्यो फ्याक्ट्री खोलेको छ, त्यसमा धेरै कन्ट्रोभर्सियल छन् उनी। अनि त्यसले गर्दाखेरि उनी अलिकति उनको छवि साफसुथरा थियो, अहिले बिचमा आएर उनको छवि बिग्रेकाले उनी पनि प्रधानमन्त्रीको चाहिँ प्रबल सक्षम दावेदार हुन् जस्तो लाग्दैन। बीजेपीभित्र नेतृत्वको ठुलो सङ्कट छ हेर्नुहोस्। त्यो सङ्कट
बीजेपी तपाईँले भने जस्तै यदि सहायक दलहरूले आफ्नो समर्थन फिर्ता लिए भने होइन, नाइडु बाबु र तपाईँको यता नीतिश कुमारले चाहिँ समर्थन फिर्ता लिए भने त फेरि अर्को गठबन्धन बन्न पनि सक्छ नि त होइन?
अर्को गठबन्धन बन्न सक्छ, तर अर्को गठबन्धन त्यति सहज देखिँदैन, किनभने 272 पुर्याउन कङ्ग्रेस लगायत सम्पूर्ण पार्टीहरू हुँदा पनि त्यो चाहिँ बन्न त सक्छ, बन्न नसक्ने, तर सम्पूर्ण दलहरू एक ठाउँमा आउनुपर्छ।
एक ठाउँमा आउनुपर्छ।
सम्पूर्ण बीजेपी बाहेकका सम्पूर्ण दलहरू एक ठाउँमा आउँदा मात्रै बन्न सक्छ। तर त्यो पनि म त्यति धेरै सम्भावना देख्दिनँ। र मध्यावधि नै धेरै सम्भावनाको चाहिँ नजिक छ,
पहिला पनि भएको छ मध्यावधि भारतमा?
धेरै पटक भएको छ। जस्तो
जस्तो एकपटक त इन्दिरा गान्धीले नै घोषणा गरेको भयो होइन?
होइन, धेरै पटक भएको छ। जस्तो तपाईँलाई म बताइदिउँ, 1977को जो चुनावपछि जनता पार्टीको सरकार बन्यो, जनता पार्टी मोरारजी भाइ प्रधानमन्त्री भए, उनी हटेपछि चौधरी चरण सिंहजी प्रधानमन्त्री भए, कङ्ग्रेसको समर्थनमा 3 महिनामा उनको सरकार गिरो र पछि 1980मा चाहिँ मध्यावधि चुनाव भएर फेरि इन्दिरा गान्धी सत्तामा आइन्, एउटा यो हो। अनि त्यसपछि चरण सिंह के अरे चन्द्रशेखर प्रधानमन्त्री हुँदाखेरि उहाँले पनि मध्यावधि गराउनु भएको थियो। त्यसपछि नरसिंह राव चाहिँ प्रधानमन्त्री भए, त्यो पनि मध्यावधि नै हो एउटा। अनि त्यसपछि वाजपेयी पनि 13 महिना जो प्रधानमन्त्री हुँदाखेरि बिचमा एकपटक चुनाव मध्यावधि भएको छ। 3टा मध्यावधि भयो जस्तो लाग्छ मलाई भारतमा
ए, भनेपछि पटक पटक भइसकेको छ।
भइसकेको छ। पहिलो मध्यावधि त 80मै भयो नि
वेल, अब भारततर्फ फेरि आन्तरिक किचलो बढिरहेछ अनि हाम्रो यता प्रधानमन्त्रीका सल्लाहकार कुमार बेन चाहिँ फेरि भारत पुगे अरे भन्ने समाचार छ्यापछ्यापी आइरहेछ।
होइन। भारतमा पुगेको कुरा त फेरि मैले पहिल्यै भने आएँ, फेरि मैले त फेरि अर्को पनि के सुनेको छु भने बेन फेरि जाँदैछन् भारत र उनको फेरि चाहिँ डोभालसँग भेट्ने कार्यक्रम छ र भारतको चाहिँ भ्रमणको तय गर्दैछन्।
अजित डोभालसँग भेटघाट भयो अरे भने।
पहिला समस्या के भने पहिला यिनलाई बोलाए, यिनलाई महत्त्व दिए, यिनले जान मानेनन् बालेनले। अब अहिले भारतको आवश्यकता महसुस भयो, भारतलाई बाइपास गरेर हामी चल्न सक्दैनौँ, हामी कूटनीतिक रूपमा फेलियर हुन्छौँ भन्ने यिनलाई चाहिँ घैँटोमा घाम लाग्यो। त्यसले गर्दाखेरि यिनी भारत जान खोज्दैछन्। भारतले चाहिँ बोलाइरहेको छैन, डेट फिक्स गरेको छैन। अब यो अगस्तमा त हेर्नुहोस्, 15 अगस्त उनीहरूको कार्यक्रम छ, अब आज 23 तारिक भइहाल्यो, अगस्तमा त सम्भवै छैन। त्यसपछि हुँदाखेरि यो डिसेम्बर अन्तिमतिर अथवा 2027मा मात्रै भ्रमण होला जस्तो लाग्छ मलाई।
भनेपछि तत्काल बालेन शाहको भ्रमण सम्भव छैन।
तत्काल बालेन शाहको
भनेपछि त्यो भारत भ्रमणकै लागि उनीहरू निमन्त्रणा माग्न, पहिला चाहिँ विक्रम मिश्री निमन्त्रणा दिन आउन खोज्दाखेरि चाहिँ भेट दिएनन् होइन, भेट नदिने भएपछि उनले आफ्नो भ्रमण रद्द गरे।
आउँदाखेरि
अब अहिले चाहिँ भ्रमणको निम्तो माग्न गए।
भ्रमण माग्नलाई, किनभने उसले रविलाई बोलाएर जो चाहिँ रातो कार्पेट बिछाएर स्वागत गरे, अब मान्छेहरू चाहिँ खेल उल्टो पनि हुनसक्छ भन्नेलाई चाहिँ यिनलाई लाग्यो होला, त्यसले गर्दा निम्तो माग्न गइरहेका छन्। अब अहिले जो यहाँको एम्बेसडर हुनुहुन्छ, अलिकति उहाँ स्वास्थ्य पनि त्यति उहाँको अनुकूल छैन क्यार, अनि उहाँ सेप्टेम्बरमा जानुहुन्छ, त्यसपछि नयाँ राजदूत आउने होला, त्यसपछि मात्रै भिजिट चाहिँ त्यसपछिको कुरा हो।
ए, अहिले तत्काल सम्भावना छैन।
अहिले तत्काल सम्भावना
अनि त्यति बेलासम्म प्रधानमन्त्री रहिरहनुहुन्छ त हाम्रो बालेन शाहजी?
त्यो त के रहन्छ त्यतिखेरसम्म। अब मोदीजी त्यहाँ रहनुहुन्छ कि हुन्न त्यो पनि हेर्नु छ होइन।
मोदी त्यहाँ रहन्छन् कि रहँदैन?
अब मोदी त्यतिखेरसम्म रहेन, त्यहाँ चाहिँ राजनीतिक अस्थिरता भयो भने भ्रमणको कुरै भएन। त्यहाँ मध्यावधिमा गयो भने त केयरटेकर गभर्मेन्ट हुन्छ, त्यसपछि भ्रमण गर्ने कुनै सन्धि सम्झौता गर्ने भन्ने कुरा हुँदैन।
केयरटेकर गभर्मेन्ट चाहिँ त्यहाँ संविधानले के प्रावधान गरेको छ? हाम्रो नेपालमा त छैन, हाम्रो नेपालमा त प्रावधानै छैन होइन?
संविधानले होइन, केयरटेकर गभर्मेन्ट भनेको अब भोलि संसद विघटन गर्यो भने चुनाव त मोदीले नै गराउने हो, अब मोदीले नै गराउने हो, अर्को व्यक्ति आउँदैन।
ए, मोदीले नै त्यो।
अब अहिले त अब जनता सडकमा आएर चाहिँ माग गर्न थाल्यो भने त के गर्छन् अलग कुरा हो, यसको त कुनै, तर संवैधानिक प्रावधान अनुसार चाहिँ संसद विघटन गऱ्यो भने चुनाव चाहिँ अहिलेकै बालवाला सरकारले नै गराउने हो।
ए।
जसो पहिला पनि चुनाव चरण सिंह प्रधानमन्त्री थिए, चरण सिंहले गराएको थियो 80को चुनाव, मलाई प्रष्ट थाहा छ। अनि चन्द्रशेखर प्रधानमन्त्री हुँदा पनि चन्द्रशेखरले गराएको थियो मध्यावधि, दोस्रो मध्यावधि। अनि पछि गुजरालजीले पनि चुनाव गराउनु भयो होइन। यिनले कारणले गर्दाखेरि
जस्तो अहिलेको जुन प्रोटेस्ट छ नि, यो प्रोटेस्ट यसरी भड्किनुमा चाहिँ जसरी नेपालको जेनजी आन्दोलनमा चाहिँ विदेशीहरूको हात थियो भनेर अब आरोपहरू होइन, टिका टिप्पणीहरू आइरहेको छ, त्यहाँ पनि अहिले चाहिँ अमेरिका विशेष रिसाएको हुनाले, भारत र मोदीसँग रिसाएको हुनाले चाहिँ यो आन्दोलन अगाडि आयो भन्छन् नि सर।
होइन, त्यो भन्न त जे पनि भन्छन्, तर मलाई त्यसो लाग्दैन। किनभने नेपाली समाज र भारतको समाज अलिकति सामाजिक परिवेश, अलिकति राजनीतिक परिवेश, अरू त्यहाँ बाहिर बसेका मान्छे अलिक अमेरिका भारत सम्बन्ध अलिक फरक छ। उनीहरूको भनेको चाहिँ एउटा के अरे जियो पोलिटिक्सले पनि अमेरिका भारत सम्बन्ध चाहिँ चाहँदा नचाहँदै भारतलाई होस् या अमेरिकालाई चाहँदा नचाहँदै पनि चाहिँ दुईवटा देश चाहिँ एक ठाउँ पर्ने आउनुपर्ने जरुरी छ। अमेरिकालाई पनि त्यो बाध्यता छ। पहिला त्यत्रो चाहिँ के अरे करको चाहिँ एउटा चाहिँ ऊ भएको कुरा, टेरिफको कुरा चाहिँ पछि आएर कसरी सेटल भयो, होइन, उसले ट्रम्पले चाहिँ मोदी मेरो परम मित्र भनेर पटक पटक भने। अब
मित्र त भन्छन्, तर त्यो ट्रम्प भन्ने मान्छेको भरोसा छैन कि कति बेला स्ट्याप गर्छन् थाहा छैन।
होइन, भरोसा त पोलिटिक्समा त भरोसा कसैको पनि हुँदैन।
अब इरानलाई त्यत्रो साथ दिए के त्यत्रो सहमति गर्ने भने, पिस डिल भने होइन, ऐतिहासिक भने, फेरि इरानमाथि आक्रमण गर्न थालिरहेछन्।
अब होइन, त्यो त अब त्यहाँ विभिन्न कारणले काम गरेको हुन्छ, विभिन्न फ्याक्टरहरूले। तर अब भारतीय जनतामा त अलिकति विद्रोही स्वभाव पनि छ। त्यो धेरै चाहिँ क्वेसन पेपर लिक भयो, अरू अरू कुरा। एउटा 12 वर्षदेखि चाहिँ मोदीको सत्तामा छन्, उनले मिडल क्लासको लागि राहत हुने काम, त्यति उल्लेखनीय काम भएका छैनन् हो। उनले के अरे क्षेत्र रकेट बनाए होलान्, ऊ गरे होलान्।
अनि तर गरिबले खान त पाएको छ नि सर। हाम्रो नेपाल जस्तो हो, हाम्रो नेपाल जस्तो हो, गरिबलाई पनि शिक्षा र स्वास्थ्यमा कर लागेको छैन।
होइन, गरिबले त धेरै पाएका छन्, तर
त्यहाँ त गरिबलाई पनि
त्यो त धेरै कुरा, त्यो त एउटा लोक कल्याणकारी राज्यको अवधारणा त छ नि त।
अनि हाम्रोमा पनि त लोक कल्याणकारी राज्यको अवधारणा,
त्यो यहाँ त कागजमा मात्रै छ, त्यहाँ व्यवहारमा पनि छ नि।
त्यहाँ त फ्रीमा अनाज पाउँछ होइन, कतिसम्म
त्यहाँ त जस्तो 1 रुपियाँ किलोमा चामल, 3 रुपियाँ किलोमा चामल, 2 रुपियाँ किलोमा आटा र गहुँ र 1 किलो केजीमा त मकै दिइरहेको छ नि त एउटा परिवारलाई।
त्यसको लागि चाहिँ क्राइटेरिया के पुग्नुपर्छ?
त्यसको लागि चाहिँ त्यो धेरै ठुलो मात्रामा खान्छन् त्यो, त्यसरी एकदम ऊ।
कति करोड मान्छेले त्यो खान्छन्?
अब त्यो घरमा उनीहरूको एउटा चारचक्के गाडी नभएको या चाहिँ ऊ नभए यस्ता सुविधा नपाएका घरमा कुनै,
अनि हामी कहाँ चार चक्के गाडी भएको कतिजना छन् भन्नु त? चार चक्के गाडी नभएकाहरूले पनि चाहिँ हस्पिटल चाहिँ बाँच्छु कि भनेर प्राइभेट हस्पिटल जानुपर्ने, प्राइभेट हस्पिटलमा पनि 3% कर थोपरेन पर्ने।
अनि मर्दा पनि कर लाग्छ नि यहाँ त,
अघि यहाँ बिजुलीको बत्तीको खिचेको थिएँ, बिजुलीको बत्तीमा त कति हो र भनेर उफ्रिँदै थियो एउटा सांसद, भरे यहाँ हेर्नुहोस् है 10,000को बिल आउँदा झनै 500 भन्दा बेसी पो लाग्दो रहेछ।
लाग्छ लाग्छ। त्यो त करै कर, त्यहाँ त मर्दा पनि कर, जे पनि गर्ने। त अब करैले चलाउनु परेछ, अरू ऊ छैन, उद्योग धन्दा चलाउने अरू व्यापार व्यवसायको कुरा छैन, त्यो कर लिने। अहिले त अझ के सबै पिएलाई चाहिँ 800 कति सांसदलाई चाहिँ पिए दिने अरे। अब लोकसेवालाई बाइपास गरेर आफ्नो कार्यकर्ता चाहिँ भर्ती गर्ने चाहिँ खोज्दैछन्। लोकसेवा जो त्यो एउटा त्यो संवैधानिक अङ्गलाई चाहिँ बाइपास गरेर पब्लिक सर्भिसमा चाहिँ मान्छे राख्नुहुन्छ। अब योभन्दा ठुलो विडम्बना के हुनसक्छ? आफ्ना आसेपासे आफ्ना कार्यकर्ताहरूलाई चाहिँ
अनि त्यो त स्वकीय सचिवमा राख्ने रे। अब स्वकीय सचिव अमेरिका गएछन्, उहाँ मन्त्रालयको सचिव जानुपर्ने, स्वकीय सचिव गयो अरे कि सर?
त्यही त अब मिल्दैन।
यस्तो मिल्छ डिप्लोमेसीमा यो कुरा, प्रोटोकल मिल्छ?
अब कसरी गयो? अब यो बालेन सरकार हो। अब सचिवको ठाउँमा चाहिँ पहिला पहिला के अरे मन्त्रीलाई सचिवलाई बोलाउँदा मन्त्रीहरू गइदिन्थे नि होइन, घुम्न भनेर पाउने हो।
घुम्न नि पाउने, भत्ता नि पाउने,
अनि अहिले चाहिँ अब सचिवलाई बढाएको ठाउँमा स्वकीय सचिव गइदिए।
यो त ठिक हो त। अनि
यो कहाँ ठिक हो त? ठिक त हुँदै नि। त्यो व्यथिति सुधार भएन, त्यो एउटा सिस्टममा गएन मुलुक। हिजो जोसुकै आए पनि हिजो काङ्ग्रेस एमाले ती व्यथिति गरे, काम गरेनन्, यो चाहिँ के अरे गैर राजनीतिक संस्कारको विकास गरे, गैर आर्थिक क्रियाकलाप गरे भनेको उनीहरू त्यसैलाई चाहिँ बाटो पन्छा, त्यही बाटोमा चाहिँ हिँडे।
सत्तामा जो बसे पनि चरित्र एउटै हुँदो रहेछ है।
एउटै देखियो नेपाली समाजको मानसिकता, त्यही देखियो, त्यसमा कुनै तात्विक भिन्नता देखियो
नेपाली समाजको मात्रै नभनौँ न, म त केपी ओली र मोदी पनि उस्तै उस्तै लाग्यो क्या। एउटा मन्त्रीको चाहिँ राजीनामा माग्दाखेरि होइन तपाईँको ती विद्यार्थीहरूलाई सम्बोधन गरेर, अहिले त मोदी त सर्वत्र सबैभन्दा पपुलर, सबैभन्दा चाहिँ तपाईँको होइन
हो। यहाँ पनि सुन्नुहोस् न, हो त्यो धर्मेन्द्र प्रधानलाई हटाएको भए इस्यु नै सिद्धिन्थ्यो होइन।
सकिन्थ्यो नि होइन।
यहाँ पनि सुन्नुहोस् न, के अरे
यो सामाजिक सञ्जाल बन्द नगर भन्दाखेरि यो केपी ओलीको दिमागमा घुसेन
भिजिट भिजामा नि कुरा बेला गृहमन्त्री रमेश लेखकको राजीनामा मागे विपक्षीले, राजीनामा दिएको भए त्यो कुरा त्यहीँ सिद्धिन्थ्यो। त्यसपछि सञ्चार मन्त्री चाहिँ को चाहिँ राजीनामा माग्यो त्यो ऊ गरेका होला सामाजिक सञ्जाल बन्द गर्ने कुरामा। अब ओलीले चाहिँ यो सामाजिक सञ्जालले चाहिँ सबै देशै डुबाउने जस्तो गरेर चाहिँ प्रचारबाजी गरे, आखिरमा उनलाई त्यसैले चाहिँ सिद्ध्यायो।
होइन, उनलाई इन्फर्मेसन त के दियो भने सामाजिक सञ्जालबाट ठुलो आन्दोलन हुन्छ भन्ने इन्फर्मेसन दिए, सामाजिक सञ्जाल बन्द गराउने चाहिँ त्यो डिजाइन थियो, जसले इन्फर्मेसन दिएको थियो त्यसले मिसइन्फर्मेसन दिएको थियो भन्ने चाहिँ अहिले बुझ्दै होला नि।
अब यो राजनीतिक हट अहिले त बुझेर, अब बुझेर के गर्नु? अब ओलीको त राजनीतिक जीवन त समाप्त भयो। भदौ 21 अब ओलीको राजनीतिक जीवन के छ र?
राजनीतिक जीवन समाप्त भयो
अब त पनि राजनीतिक जीवन छ भनेको त त्यो त अब घाम ताप्ने बस्ने, बालकोटमा बस्ने, घाम ताप्ने।
कि घाम ताप्ने बस्ने मात्र हो त?
अहिले त बालकोटको घर पनि जलाएको छ क्यार, अर्को घर बनायो भने त्यहाँ
अध्यक्ष पदबाट राजीनामा दिएको छैन, अध्यक्ष पदबाट राजीनामा
अध्यक्ष त अब त्यो एमालेको अध्यक्षको के अर्थ छ त? सांसद जनाधार नभएको पार्टीको के आधार छ र? त्यो त के हो नारायणमान बिजुक्छे पनि पार्टी अध्यक्ष त छँदैछन् नि त।
हुन त चित्रबहादुर केसी पनि छन् क्यारे।
चित्रबहादुर केसी पनि छन्, मोहन विक्रम सिंह पनि छँदैछन् पार्टी अध्यक्ष।
अनि के अरे अरू यहाँ हाम्रो धेरै पार्टी अध्यक्ष छन्। हाम्रो एउटा के अरे एकजना बस्नेतजी हुनुहुन्छ, उहाँको पनि घोडाछाप पार्टी छ, उहाँ पनि पार्टी अध्यक्षै हो।
झोलामा पार्टी होइन?
झोलामा पार्टी छ, यस्ता धेरै छन् होइन पार्टी अध्यक्षको। अब ओलीको पनि करिब करिब उनी नै रह्यो भने यही हालत हो। अब नेपाल हेर्नु, अब नेपालमा भनौँ, नेपालमा के दक्षिण एसियामा यो हँसिया हतौडा यो ऊ छ नि, यो लाल झन्डा, यो यसको राजनीति चल्दैन। अब यो चल्यो, यो चल्किनु चिदिनु नि पर्थ्यो, ढिलो चिदियो, पहिले चिदिएको भए यति क्षति हुने थिएन।
सक्यो कम्युनिस्ट।
अब यो के अरे साम्यवादका नाममा, जनवादका नाममा, समाजवादका नाममा जनता ढाँट्ने ठग्ने यो चाहिँ अब सिद्धियो। अब अर्को आउला, यिनीहरू चाहिँ यो अहिलेको घन्टी ग्रुप पनि आउँछ भन्ने छैन, यिनीहरू पनि अर्को आउला, तर यिनीहरू चाहिँ आउँदैन।
एउटा ठगहरू सकियो, अब अर्को ठगहरू आउने।
एउटा ठग सिद्धे, झन् महा ठग गएको थिए, तिनीहरू पनि सिद्धेर अर्को कोही आउँछ।
अनि बालेन र रवि बिच खटपट भएको हो सर, के हो यो?
त्यो त प्रश्नै छ नि। अब सत्ताको
स्वर्णिमलाई हटाउनको लागि चाहिँ यो कर हटाए भन्ने पनि आइरहेछ। अहिले शिक्षा र स्वास्थ्यमा लगाएको 3% कर चाहिँ पहिला प्रधानमन्त्रीकै सहमतिमा ल्याइयो, अहिले चाहिँ प्रधानमन्त्रीले फेरि स्ट्याटस मार्फत चाहिँ त्यो हटाइदिए। हुन चाहिँ हिजो क्याबिनेट डिसिसन पनि गरे होइन,
होइन, एउटा कुरा मैले नबुझेको नि, अब बजेट आएर रातो किताबमा छापेको कुरालाई प्रधानमन्त्रीले फेसबुकमा लेखेर हटाउन मिल्छ कि मिल्दैन? त्यो त नीतिगत निर्णय गर्नुपर्ने होइन र गरे।
हिजो गरे, हिजो क्याबिनेट डिसिसन गरे।
अनि अब अस्ति सरकारको फेलियर असफलता भनेकै त्यो हो, कुनै काम गर्दा निर्णय गर्दा त्यसको चाहिँ प्रतिकूल कति आउँछ, त्यसको साइड इफेक्ट के हुन्छ, त्यो सम्भव छ कि छैन, यी सबै कुराको लेखाजोखा गरेर गर्ने। सरकार आफ्नो निर्णयमा ब्याक हुनु भनेकै सरकारको ठुलो कमजोरी हुन्छ। हेर्नुहोस्, सरकार आफ्नो निर्णयबाट ब्याक हुनु हुँदैन, ब्याक एकदम गम्भीर परिस्थितिमा मात्रै हो। अनि हचुवाको भरमा निर्णय गर्ने अनि ती ब्याक हुँदै जाने। पहिला पनि त यो के अरे एजुकेसन कन्सल्टेन्सी बन्द गर्ने भनेपछि खुल्ला गरे, 24 घन्टा पनि नपुग्दै, त्यो सरकारको ठुलो हचुवाको भरमा गरेको हो कि होइन। अनि विष्णु पौडेललाई पक्रे भरे अदालतले चाहिँ केही पनि प्रमाण छैन भनेर चारदान तारिकमा छोडिदियो। 20 करोडको दावा गरेर चारदान तारिकमा छोडे, त्यो सरकारको हचुवाको पारा हो कि होइन? रिस उठ्यो कसैलाई चनक उठ्यो भन्दैमा चाहिँ
हचुवाको हो र मालपानी र त्यो अर्कोलाई मुद्दा किन नचलाएको पनि भनेन।
त्यसले गर्दाखेरि यी सबै कुरा नि मालपानीलाई चाहिँ नचलाउने, मालपानीकै मतियार मानेको चाहिँ मेन आरोपीलाई चाहिँ नपक्र्ने अनि उनको सहजकर्तालाई चाहिँ मुद्दा चलाउने। ऊ के अरे विष्णु पौडेल त सहजकर्ता नहुन् है,
सहजकर्ता पनि तपाईँको अर्थमन्त्री भएको बेलामा होइन भन्ने कुराहरू, अरू बेला भन्ने कुरा।
होइन अरू बेला। अनि यस्ता धेरै कुराहरू छन्, अरू धेरै निर्णयमा सरकार चाहिँ निर्णय गर्ने अनि त्यसबाट ब्याक हुने जो चाहिँ सरकारको अहिले रवैया छ नि, यो भनेकै सरकारको असफलता, बचकनापन, सरकारले चाहिँ होमवर्क नगरिकन चनकको भरमा गर्ने निर्णयहरू गर्दो रहेछ भन्ने कुराको त्योभन्दा एकदम पोख्त प्रमाणहरू के चाहिन्छ र?
अब डाक्टर अमरेश कुमार सिंह चाइना गएर फर्के होइन, त्यस लगत्तै अब रवि लामिछानेको चाइना भ्रमण तय भएको छ अगस्तमा होइन। अहिले नेपाल मामिलामा भारत र चीन एक ठाउँमै आएको छ
मलाई त त्यस्तो लाग्दैन नेपाल मामलामा के अरे भारत र चीन एक छ भन्ने कुरा। तर एउटा कुरा चाहिँ के हो भने भारत र चीन दुइटै, अझ भारतभन्दा पनि चीन यहाँ अमेरिकनहरूको प्रभाव रोक्ने कुरामा अलिक बढी अगाडि छ। भारतलाई त त्यति ठुलो किन छैन भने उनीहरू अमेरिकनहरूसँग आफै सम्बन्ध विकास गर्न खोजिरहेका छन्, अझ विकास त छैन, अझ ऊ किनभने कतिपय कुरामा भारत र अमेरिका कतिपय कुरामा उनीहरूको डिफर छ भने कतिपय कुरामा एउटै राय हुन्छ। जस्तो यहाँ चाइनालाई रोक्ने कुरामा अमेरिका भारत एक छन् होइन, नेपालमा यहाँ चाहिँ यो के अरे अहिले चाहिँ बढ्दो वामपन्थीहरूको प्रभावलाई रोक्ने कुरामा अहिले एक छन् होइन।
नेपालमा।
अनि अरू अरू कुराहरूमा अब यी सबै कुरालाई मुस्लिमहरूको प्रभावलाई रोक्ने कुरामा पनि उनीहरू एक छन्। यी कुराहरूमा भने कति कुरामा चाहिँ फेरि अलग छन्। अब अमेरिकाको पनि यो हाम्रो भारतले भन्दो हाम्रो आँगनको देश, हामी यहाँ चाहिँ निर्णायक हुन्छ, अमेरिकाले हामीले जे गर्छौँ त्यही मान्नुपर्छ भन्ने होला होइन। त्यसले गर्दा चाइनाको चाहिँ अलिक फरक छ।
भारतको।
चाइनाको चाहिँ ताइवान र तिब्बत मेन इस्यु नेपालको समस्या हो, तिब्बत ताइवानभन्दा पनि तिब्बत। अनि अब भारतले चाहिँ नेपालले चाइनिज हात हतियारहरू खरिद नगरिदियोस्, अब यसको पाकिस्तानसँग सम्बन्ध कसरी बढ्छ अनि पाकिस्तानको नेतृत्वमा भएका चाहिँ अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूमा नेपालको सहभागिता नभइदियोस् भन्ने मूल उद्देश्य हो। र यहाँ चाहिँ इस्लामिक गतिविधि धेरै नबढोस्, त्यसलाई नियन्त्रणमा होस्, त्यति नै हो। अब कमसेकम एउटा विदेश नीतिमा नै सादा धारणा बनाउँ भन्ने भारतको प्रस्ताव छ क्यार।
फरेन पोलिसी चाहिँ भारतले डिक्टेट गर्ने खालको होस् भन्ने उनले सधैँभरि चाहेको छ।
साझा धारणा राखौँ भन्ने त्यो सधैँभरि चाहेको छ।
तर अब रवि लामिछाने किन जाँदैछन् त चाइना?
त्यो थोरै किन जाँदैछन् उनी अब ठुलो पार्टीको अध्यक्ष, अब चाइनाले पनि अहिले विभिन्न अब पुराना दलहरू भन्नु अब यो नयाँ पार्टी स्थापित भएपछि
होइन, युजली हाम्रो परम्परा के थियो भने प्रधानमन्त्री भइसके पछाडि भारत अथवा चिनको भ्रमण गर्ने चाहिँ हाम्रो परिपाटी थियो।
पहिला भारतको गर्ने
पहिला भारतको गर्ने, त्यस पछाडि चिनको भ्रमण गर्ने चाहिँ हाम्रो परिपाटी थियो। तर त्यसलाई तोडेर प्रधानमन्त्रीको साटो चाहिँ पार्टी सभापति अथवा पार्टी अध्यक्ष चाहिँ पहिला भारत जानुभयो, अब अहिले फेरि पार्टी सभापति तपाईँको चाइना जाँदै हुनुहुन्छ होइन। अनि प्रधानमन्त्रीले गर्नुपर्ने डिप्लोमेटिक काम चाहिँ अब पार्टी सभापतिको जिम्मामा हो।
होइन, त्यसो भन्दा पनि पहिला भारतमाथि अब बालेन नगएपछि रविलाई दिए, भारतले सम्मान दिएपछि हामी पनि भारत जत्तिकै तिम्रो चाहिँ हित चाहन्छौँ, हामीलाई अन्यथा नसम्झ भन्ने मलाई लाग्छ। अब रविले बा निम्तो मागे होला, किनभने धेरै अमेरिकन अमेरिकन भनेर चार्ज लागेको हुनाले होइन, हामी अमेरिकन होइनौँ, हामी सबै छिमेकी देशसँग, दुइटै छिमेकी हामी समधुर सम्बन्ध राख्छौँ भनेर यिनले चाहिँ आफ्नो पहलमा चाहिँ गएको जस्तो मलाई लाग्छ।
परराष्ट्र मन्त्रीलाई त राम्रै सम्झाएर पठायो चाइनाले भन्ने पनि फेरि कुरा गर्दो रहेछ नि।
त्यही भाषा दोहोऱ्याउनु त हो नि, यसलाई पनि त्यही भाषा दोहोऱ्याउने हो।
ए त्यही भाषा बुझाउनु।
भारतमा पनि त्यही भाषा दोहोरिएको, तिमी चाहिँ धेरै चाहिँ हाम्रो प्रधानमन्त्री जस्तो उटपट्याङ कुरा नगर, तिमी पनि हाम्रै ऊ हौ, हाम्रो ग्रिपभन्दा बाहिर जान सक्दैनौ भनेर।
तपाईँले 15औं दलाई लामा नेपालबाट घोषणा गर्ने चाहिँ प्रस्ताव पनि भारतबाट आयो भन्ने कुरा गर्नुभयो। भारत आफू त्यो बर्डन अहिले सहन सक्दैन अथवा त्यो आफू बर्डन लिन चाहँदैन, त्यही भएर नेपाललाई त्यो जिम्मा लाउन चाहन्छ, अमेरिकनहरू पनि त्यही चाहन्छन् भन्ने कुरा त अब पहिलादेखि तपाईँ हामीले विश्लेषण गऱ्यौँ होइन। अब पछिल्लो समय चुचे नक्सा चाहिँ एक रुपियाँको त्यो कोइनबाट चुचे नक्सा हटाएर यता गुम्बा राखियो रे भन्छन्। हुन त हाम्रो त होइन बुद्धिज्मको सुरुवात भएको देश अथवा भनौँ बुद्ध जन्मेको देश, त्यो राख्नु नकारात्मक त म मान्दिनँ, तर चुचे नक्सा हटाएर त्यो गुम्बा राख्नु भने चाहिँ सिम्बोलिक रूपमा चाहिँ त्यसलाई फेरि प्रश्न पारे हो।
अब यिनीहरूले त्यो किन गरे त्यो त यिनीहरू जानुन्, तर दलाई लामाको जो चाहिँ कुरा छ, अब दलाई लामाको चाहिँ अब सानो सतहमा धर्मशालाबाटै हुन्छ होइन। नेपालमा उनीहरूले अब अहिले नगर्ने नै भयो। पहिला नेपालमा गर्न एउटा मिडिया ट्रायल गरिसके होइन,
अब हुन्छ हुँदैन के थाहा र, अहिलेसम्म योभन्दा अगाडि गरेकै छैन होइन। यिनै दलाई लामा हुन् तिब्बतबाट भागेर इन्डिया गएको।
मिडिया ट्रायल गरिसके। अब अस्ति भर्खर 91 6 तारिकमा 91 वर्षमा उनी लागे, त्यसले गर्दा अब धेरै समय छैन, त्यो त गर्नै पर्छ। अब मलाई लाग्छ सानो स्केलमा सानोमा उसमा धर्मशालामै हुन्छ, यो नेपालमा हुँदैन। नेपालमा किनभने त्यो प्रेसर चाहिँ नेपालले थेग्न सक्दैन भन्ने कुरा भारतले पनि बुझेको छ, अमेरिकाले पनि बुझेको छ।
भनेपछि चाइनाले त्यसकै लागि चाहिँ थ्रेटन गरिरहेछ
त्यही हो त, नेपालले गर्दैन भन्ने नेपालमा हुँदैन, एकदम ढुक्क हुनुहोस्। किन दलाई लामाले यहाँ के अरे लुम्बिनीको दर्शन गर्न पञ्चायतकालदेखि नै कतिपटक चाहिँ अनुनय विनय गरेकै आएको छन्, त्यो त दिएको छैन, पाएका छैनन्।
भयो भने चाइना ए लुम्बिनीको दर्शन गर्न नि पाएको छैनन्, अनि त्यो चाहिँ किन नदिया त फेरि?
अब खोइ नेपाल गभर्मेन्टले चाइना दिन्छन् जो कुरा
अनि बुद्धिस्टहरूको लागि त तपाईँको जसरी हाम्रो लागि पशुपतिनाथ चाहिँ आराध्य देव हुन् नि, त्यस्तै गरी बुद्धिस्टहरूको लागि पनि यो 4 पिलग्रिमेज कि के भन्छ, चारवटा ठाउँ क्या, सारनाथ, तपाईँको लुम्बिनी होइन, बोधगया, अर्को एउटा पनि ठाउँ छ क्या, अर्को के अरे श्रावस्ती हो क्या अरे।
हो हो लुम्बिनी अनि बोधगया
सो यो चार ठाउँ चाहिँ होइन तपाईँको बुद्धिस्ट सर्कलभित्र पर्छ।
श्रावस्ती
अनि उनलाई त दिनु त पर्ने हो नि त।
दिनुपर्ने दिएको छैन। अब भिक्षुहरूसँग कुनै आफ्नो निजी तवरले व्यक्तिगत रूपमा इन्डियाबाट आयो भने म जान्दिनँ, तर औपचारिक रूपले लुम्बिनीको भ्रमण उनले गरेका छैनन्। यो के अरे गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदा एकपटक लुम्बिनीको भ्रमण गर्नलाई स्वीकृति मागेका थिए। पछि उनी प्रधानमन्त्रीबाट 51को मध्यावधि भयो के भयो त्यतिकै त्यो कुरा भएन।
भनेपछि चाइनाको प्रभाव चाहिँ त्यति बेलादेखि रहेछ होइन त नेपालमा?
चाइनाको प्रभाव त के अरे 60कै दशकदेखि छ नि, आज मात्रै हो त, अलिक चतै रूपमा आउने थिएन। उनीहरू चाहिँ एकदम शान्त कूटनीतिक तरिकाले काम गर्थे, अरू कुरामा होइन, दलाई लामा कुरामा उनीहरू पहिलेदेखि संवेदनशील थिए। र जबसम्म नेपालमा राजतन्त्र थियो, राजतन्त्र भइहाल्छ त यहाँ कुनै उही एउटा दलाई लामाको धर्म प्रतिनिधि बस्थे, बाहिर त राजदूत भन्थे, भित्र उनीहरूको चाहिँ प्रतिनिधि भन्थे होइन, राजदूत तहको मान्छे बस्थे, त्यति मात्रै हो। त्यसलाई दिएको थियो एउटा शरणार्थी क्याम्पमा। अहिले 12,400 ती रजिस्टर भएका शरणार्थी छन् भनिन्छ कि ती रजिस्टर। बाहिर त 20-25 हजार, 20-22 हजार जति छन् शरणार्थी भन्छन्, तर तिब्बतियनहरू त नेपालमा, तर नेपालका विभिन्न
टिबेटन नेपालमै भनेपछि रेजिस्टर्ड र अनरेजिस्टर्ड गरेर 40-50 हजार छन्
होला। रजिस्टर त 12,400 हो
त्यही टोटल गरेर।
टोटल, त्यति आधिकारिक रूपमा। अब अनाधिकृत रूपमा कति छन् भन्न सकिँदैन।
ल सर, thank you very much.
ल धन्यवाद। ल।